यदि तपाईको जीवनमा पनि बारम्बार रुकावट आइरहेको छ, धनसँग सम्बन्धित समस्या रहेको छ अथवा तपाईलाई कसैले बिगारेको छ जस्तो महसुस भइरहेको छ, कसैको चाहिँ नजर लागेको जस्तो महसुस भइरहेको छ भने हजुरले यो उपाय गर्नुहोस्। विशेषतः आईतबार र मंगलबारको दिनमा चाहिँ हजुरले यो उपाय गर्न सक्नुहुन्छ। आईतबार मंगलबार त्यसै पनि कडा बार, यस दिनमा विशेष तपाईले काल भैरवलाई चाहिँ काल भैरवको निमित्त चाहिँ साँझको समयमा चाहिँ तपाईले यो उपाय गर्नुहोला। साँझको समयमा एउटा माटोको दियो लिनुहोस्। माटोको दियोमा सर्स्युको तेल राख्नुहोस्। सर्स्युको तेलमा तपाईले बत्ती राख्नुहोस् र त्यहाँ कालो तिल अलिकति राख्नुहोस् र एउटा किला राख्नुहोस्। किला राख्नुहोला। अनि त्यसपछि हजुरले बत्ती बालेर चाहिँ आफ्नो टाउकोमा चाहिँ 7 पल्टसम्म घुमाउँदै तपाईले चाहिँ उल्टो घुमाउँदै चाहिँ ओम काल भैरवाय नमः, ओम काल भैरवाय नमः, ओम काल भैरवाय नमः भन्दै यो मन्त्र 7 पल्टसम्म भन्दै शिरमा घुमाएर चाहिँ मेरो जीवनमा भएका मलाई ईर्ष्या गर्ने, डाहा गर्ने शत्रु, मलाई नजर लागेका सम्पूर्ण दोषहरू हटेर जाओस्, शत्रुहरू परास्त भएर जाउन् र मलाई चाहिँ सम्पूर्ण दुःख कष्ट रोकावट बाधाहरू हटेर जाओस् भन्दै मनमा नै काल भैरवलाई चाहिँ प्रार्थना गर्नुहोस्। यो उपाय तपाईले आईतबार र मंगलबारको दिनमा गर्न सक्नुहुनेछ। तपाईले लगभग 7वटा आईतबार र मंगलबार, आईतबार र मंगलबार गरेर गर्नुहोस्। हजुरलाई यदि कसैको नजर दोष, तपाईलाई कसैले ईर्ष्या गरेको छ, मन डराउँछ, नराम्रो सपना देख्नुहुन्छ, धनसँग सम्बन्धित समस्याहरू छ भने पनि सम्पूर्ण तपाईलाई डाहा ईर्ष्या गर्नेहरू सम्पूर्णबाट चाहिँ तपाईलाई प्रोटेक्सन गरेर ल्याउँछ, सुरक्षा दिलाएर ल्याउँछ। यो विधि चाहिँ तपाईले गुप्त रूपमा चाहिँ गरेर हेर्नुहोस् अनि आफैले केही न केही परिवर्तन तपाईले पहिलो दोस्रो पल्टबाट नै तपाईले केही न केही परिवर्तन पाउन थाल्नुहुनेछ। शरीर एकदम हल्का र ऊर्जावान भएको महसुस हुन थाल्नेछ।